भदौ 23 र 24 को घटनाबारे तत्कालीन प्रधानमन्त्री ओलीसँग मानवाधिकार आयोगको सोधपुछ। जाँचबुझ आयोगले पनि पत्र पठायो। समानुपातिक बन्द सूची रुजु कार्य सम्पन्न। गल्ती सच्याउने समय पुस 27 गतेसम्म। धनुषाको कमलामा दुई समूहबीच तनावको असर। वीरगञ्जमा पनि प्रदर्शन। महिना दिनदेखि ठप्प रहँदै आएको लुम्बिनी प्रदेशसभा बैठक माघी सकेर मात्रै बस्ने तयारी। गुल्मीको रेसुङ्गा विमानस्थलबाट नियमित उडान सुरु। तिलौराकोट क्षेत्रका पुरातात्विक जग्गा अधिग्रहण गर्न मुआब्जा वितरण गरिने। र चीनमा भएको तेक्वान्दो च्याम्पियनसिपमा नेपाललाई 4 स्वर्णसहित 26 पदक प्राप्त। बोसोयुक्त खानाले कलेजो क्यान्सरको जोखिम बढाउँदै लगेको एक अध्ययनको निष्कर्ष। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगा हजले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। खिलजी असुरकोट खानेपानी तथा सरसफाई उपभोक्ता मूल संस्था भूमिका स्थान 5 अर्घाखाँचीको दोस्रो साधारण सभा सम्पन्न भएको छ। आज संस्थाका अध्यक्ष शिव बन्जाडेको अध्यक्षता, उपाध्यक्ष हिमलाल शर्माको स्वागत मन्तव्य र व्यवस्थापक माधव बन्जाडेको सञ्चालनमा सम्पन्न कार्यक्रमको उद्घाटन भूमिका स्थान नगर प्रमुख झबिलाल थापाले गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख थापाले समितिले उपभोक्तालाई सुरक्षित र नियमित खानेपानी सेवा उपलब्ध गराउँदै आएको विश्वास व्यक्त गर्दै आगामी दिनमा अझ प्रभावकारी, पारदर्शी र दिगो बनाउँदै लैजान सुझाव दिनुभएको छ। खानेपानी जस्तो आधारभूत सेवामा समितिको भूमिका महत्त्वपूर्ण रहेको र हुने उहाँको भनाइ छ। नगरपालिकाले संस्थालाई गर्न सक्ने सहयोगमा सदैव सकारात्मक रहने स्पष्ट पार्दै नगर प्रमुख थापाले उपभोक्ताहरूले पनि सेवाको दिगोपनाका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। साधारण सभामा भूमिका स्थान 5 र 6 का वडाध्यक्ष जयगोपाल श्रेष्ठ, प्रेमनारायण बेलबासे, नेपाली काङ्ग्रेसका स्थानीय नेता भेगबहादुर रोका, एमालेका नेता राजु सुनार, राष्ट्रिय जनमोर्चाका भूमिका स्थान नगर समिति अध्यक्ष हिमलाल बन्जाडेले पनि मन्तव्य राख्नु भएको थियो। मानव मात्रै नभई सिङ्गो प्राणी जगतको जीवनसँग जोडिएको पानीको संरक्षण, सही उपयोग र सबैका निम्ति सहज पानी उपलब्ध गराउने कुरामा सबैको सहकार्य हुनुपर्नेमा उहाँहरूको जोड छ। कार्यक्रममा अध्यक्ष शिव बन्जाडेले प्रगति प्रतिवेदन र कोषाध्यक्ष जीवलाल बन्जाडेले पेश गर्नुभएको आर्थिक प्रतिवेदन सुझावसहित पारित गरिएको छ। प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष बन्जाडेले खानेपानी व्यवस्थापनमा उपभोक्ताको सक्रिय सहभागिता, नियमित महसुल सङ्कलन र सरसफाइमा विशेष ध्यान दिन आवश्यक रहेको धारणा राख्नुभयो। सबैको सहयोग बिना संस्थाको दीर्घकालीन लक्ष्य हासिल गर्न कठिन हुने उहाँको भनाइ छ। अर्घाखाँची हालचालमा स्थानीय खबरका अब केही जिल्ला बाहिरका खबर प्रसङ्गहरू। प्राचीन कपिलवस्तु राज्यको राजधानी नगर तिलौराकोट क्षेत्र वरिपरि रहेका महत्त्वपूर्ण पुरातात्विक स्थल संरक्षणको लागि जग्गा अधिग्रहण गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभागको प्रस्तावमा जग्गा प्राप्ति ऐन 2034 अनुसार जग्गा अधिग्रहण एवं मुआब्जा निर्धारण गर्न लागि हो। पुरातत्व विभागका प्रवक्ता एवं प्रमुख पुरातत्व अधिकृत रामबहादुर कुँवरका अनुसार मुआब्जा मूल्य निर्धारण समितिको बैठकले अधिग्रहण गरिने जग्गाको वर्गीकरण गरी मुआब्जा दर तोकिएको जानकारी दिनुभएको छ। बैठकको निर्णयबाट पिच सडकमा जोडिएको जग्गाको प्रति कट्ठा 18,16,500 रुपियाँ र कृषि योग्य जग्गाको प्रति कट्ठा 8,76,750 रुपियाँ मुआब्जा निर्धारण गरिएको जानकारी गराउनुभयो। आर्थिक वर्ष 82-83 अधिग्रहण हुने जग्गा गोबरी 8 क अन्तर्गतका किता नम्बर 12, 19, 21, 22, 24, 644, 1731 र 1788 सँगै मालपारा 4 क अन्तर्गतका किता नम्बर 12, 13, 14, 32, 33, 34, 35, 36, 38, 41, 1247, 1248, 1590, 1684, 2373, 2544 र 21 रहेका छन्। यस्तै सहायक पिच बाटोले छोएको मालपारा 1 ख को कित्ता नम्बर 676 घर समेत र मालपारा 4 क को कित्ता नम्बर 1844 समेत अधिग्रहण सूचीमा समावेश गरिएको छ। कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी पदमलाल लामिछानेले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लक्ष्यसहित तिलौराकोट क्षेत्रको दीर्घकालीन संरक्षणका लागि जग्गा अधिग्रहण प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। युनेस्कोले सन् 1996मै ऐतिहासिक पुरातात्विक स्थल तिलौराकोटलाई सम्भावित विश्व सम्पदा सूचीमा राखेको जानकारी खबरमा छ। गुल्मीको रेसुङ्गा विमानस्थलबाट पछिल्लो समय हप्ताको 4 दिन तालिका अनुसार नियमित हवाई उडान हुँदै आएको रेसुङ्गा विमानस्थलका स्टेशन प्रमुख सुमन थापाले जानकारी दिनुभएको छ। उक्त विमानस्थलबाट हप्तामा 4 दिन आइतबार, मंगलबार, बिहिबार र शनिबार नेपाल एयरलाइन्सको जहाज मार्फत नियमित उडान भइरहेको हो। लामो समयसम्म उडान अनियमित हुँदा समस्या भोग्दै नागरिकले समस्या झेल्नु परेको थियो। पछिल्लो केही दिनदेखि यता उडानहरू अधिकांश तालिका अनुसार भएको हुँदा हवाई क्षेत्रमा उल्लेखनीय सहजता आएको छ। मौसम प्रतिकूलताका कारण विभिन्न समयमा उक्त विमानस्थलबाट उडान प्रभावित हुने गरेको थियो। त्यहाँका यात्रुको चापलाई ध्यानमा राख्दै हप्ताको 4 पटक उडान हुने व्यवस्था मिलाइएको त्यहाँबाट हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। स्टेशन प्रमुख थापाका अनुसार पनि रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 बजे र त्यहाँबाट काठमाडौँको लागि बिहान 7:45 बजे उडान नियमित हुने तालिका छ। गुल्मीलाई सिधै काठमाडौँसँग जोड्ने हवाई यातायातको रूपमा रहेको छ। हवाई यातायातसँग जोडिएसँगै पर्यटकहरू घुम्नको लागि गुल्मीमा आउने गरेका छन्। रेसुङ्गा विमानस्थलदेखि काठमाडौँको लागि 7,300 रुपियाँ र काठमाडौँदेखि रेसुङ्गा विमानस्थलको लागि 7,500 रुपियाँ भाडा कायम गरिएको छ। नेकपा एमाले रूपन्देहीले रूपन्देहीको क्षेत्र नम्बर 2 बाट पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाको निर्वाचनको लागि एकल सिफारिस गरेको छ। आज बुटवलमा बसेको एमाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्रीय समन्वय कमिटिको बैठकले प्रत्यक्षतर्फ पौडेलको एकल नाम सिफारिस गरेको हो। एमाले उपाध्यक्ष पौडेल यसअगाडि 79 र 74 को निर्वाचनमा सोही क्षेत्रबाट उम्मेद्वार बनेर विजयी बनिसक्नु भएको छ। त्यसअगाडि संविधान सभाको निर्वाचनमा पनि उहाँ रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेल अहिले रूपन्देही जिल्लामा पार्टीले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी हुँदै आइरहनु भएको छ। यता काङ्ग्रेसले भने रूपन्देही 2 बाट आधा दर्जन नेताहरूको नाम प्रतिनिधि सभामा निर्वाचनको लागि सिफारिस गरेको खबरमा उल्लेख गरिएको छ। यसैबीच शङ्कर पोखरेल एमालेका महासचिव दाङ 2 बाट एकल सिफारिस हुनुभएको खबर प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ एमालेबाट दाङ क्षेत्र नम्बर 2 मा महासचिव शङ्कर पोखरेलको नाम सिफारिस गरिएको छ। आजै बसेको एमाले क्षेत्रीय समन्वय समितिको बैठकले महासचिव पोखरेलको एकल नाम सिफारिस गरेको क्षेत्रीय संयोजक सुदन केसीले जानकारी दिनुभयो। यो क्षेत्र महासचिव पोखरेलको गृह क्षेत्र हो। एमाले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रत्यक्षतर्फ धमाधम उम्मेद्वार सिफारिस गर्दै आइरहेको छ। गुल्मीमा एकजना पुरुष मृत अवस्थामा फेला परेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका 7 अर्घाखाँची जीप पार्क स्थित सार्वजनिक शौचालयको बाहिरी पेटीमा एक पुरुष मृत अवस्थामा फेला परेको गुल्मी प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक गंगाबहादुर सारूका अनुसार आज बिहान रेसुङ्गा नगरपालिका 7 आदर्श चोकका 49 वर्षीय परशु बहादुर विक सुतिरहेको अवस्थामा मृत अवस्थामा फेला पर्नु भएको हो। मृत अवस्थामा फेला पर्नुभएका विकले विगत 1-2 वर्षदेखि माघी हिँडी खाने र प्रायजसो अत्यधिक मापसे गरिरहने बताइएको छ। स्थानीयले घटनाबारे जिल्ला प्रहरी कार्यालय गुल्मीमा जानकारी गराउन साथ प्रहरी निरीक्षक पर्वत कुमार केसीको कमान्डमा 7 जनाको प्रहरी टोली खटिएर उहाँको शवलाई पोस्टमार्टमको लागि अस्पताल पुर्याएको र मृत्यु हुनुको कारणको बारेमा घटनाको बारेमा अनुसन्धान अगाडि बढाएको गुल्मी प्रहरी कार्यालयले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ।
बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्ने तथा हेरफेर गर्ने निर्णय गरेको छ। शम्भु प्रसाद मैनालीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विनोद लामिछानेलाई पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बन्धु प्रसाद बास्तोलालाई आर्थिक मामिला तथा योजना मन्त्रालय, खिमबहादुर रायमाझीलाई प्रदेश लोकसेवा आयोग, खिमबहादुर कुँवरलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै अनिल मरासिनीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा अर्को व्यवस्था नहुन्जेलसम्म आर्थिक तथा प्रशासनिक जिम्मेवारी वहन गर्ने गरी निमित्त प्रदेश सचिवको जिम्मेवारी तोकिएको सरकारका प्रवक्ता कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले प्राइभेट फर्म दर्ता पहिलो संशोधन नियमावली 2076 र साझेदारी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरेको छ। कपिलवस्तुको शिवराज बस पार्क र हाटबजार निर्माण आयोजनालाई स्थानीय तहको प्राथमिकता प्राप्त।